सम्पूर्णमा नमस्कार। शोभाकान्त जेके अफिसियल युट्युब च्यानलबाट नेपाल एक चार वर्ण 36 जातको साझा फुलबारी हो भनिन्छ हो। त्यसै गरी नेपालको विभिन्न क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा थारु समुदायहरू रहनुभएको छ हो। त्यसरी नै थारु समुदायहरू रहने सिलसिलामा चितवन जिल्लाको पश्चिम चितवनलाई दुई भागमा एउटा चाहिँ नामाकरण गरिएको छ, एउटा पूर्वी चितवन, एउटा पश्चिम चितवन। पश्चिम चितवनको विशेष गरी बसघट्टा, मेघौली, पचडा यस इलाकामा, जितपुर यस इलाकामा थारु समुदायको बाक्लो बस्ती छ। त्यसरी उहाँहरूको बाक्लो बस्तीको बावजुद उहाँहरूको चाहिँ संस्कार, रीतिरिवाज, धर्म, उहाँहरूले गर्ने एउटा चाहिँ उहाँहरूले प्रयोग गर्ने सामग्री अचम्म विचित्रको छ। अहिले विशेष गरी नेपालमा अब केही समयपछि भ्यालेन्टाइन डेको चाहिँ प्रवेश गर्दैछ, प्रणय दिवस प्रवेश गर्दैछ। यस अवसरमा चितवन जिल्लाको सौरामा थारु समुदायका दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरू, आमा बुवाहरू, आमा भाउजूहरूले उहाँहरूले प्रस्तुत गर्नुभएको आफ्नो नृत्य कला, आफ्नो समुदायको कलाहरू प्रस्तुत गर्नुभएको छ। र उहाँहरूले गरेको प्रस्तुत कला, उहाँको कल्चर, वेशभूषा हेर्नुहोस् कति राम्रो छ। उहाँहरूको वेशभूषा, कल्चरलाई हामीले जेगाटा गर्नुपर्छ। उहाँहरूको समुदायमा रहेका विभिन्न त्यस्ता समुदायहरूमा रहेको वेशभूषा, कल्चरलाई हामीले मिडिया मार्फत सारा संसारलाई देखाउन सक्यौँ भने अझ राम्रो हुन्छ। हो, चितवन जिल्ला यस्तो जिल्ला हो जहाँ थारु कल्चर हेर्नको लागि मात्रै पनि विदेशी पाहुनाहरू सौरा लगायत चितवन जिल्लाको पर्सडा, मेघौलीमा पनि पाल्नुहुन्छ। मेघौली, जगतपुर इलाकामा विशेष गरी त अझ सौरामा थारु कल्चर हेर्नको लागि विदेशी पर्यटकहरू आउनु गर्नुहुन्छ। हेर्नुहोस्, उहाँ दिदीबहिनीहरूले गर्नुभएको प्रस्तुत नृत्य कस्तो छ त।